जनजागृत टिभी नेपाल हेरेर बस्नुभएका तपाई सम्पूर्ण श्रोता तथा दर्शकवृन्दमा म राजेन्द्र प्रसाद जोशीको नमस्कार। विगतका भिडियोहरू झैँ आजको भिडियोमा हामीले देशको 77वटै जिल्लाको संक्षिप्त परिचय दिने क्रममा जुम्ला जिल्लाको संक्षिप्त परिचय, धार्मिक तथा पर्यटकीय स्थलहरूको बारेमा सामान्य जानकारी ल्याएर तपाई समक्ष उपस्थित भएका छौँ। जुम्ला जिल्ला कर्णाली अञ्चलमा पर्दछ। खलङ्गा बजार कर्णाली अञ्चलको सदरमुकाम हुनुका साथै जुम्ला जिल्लाको पनि सदरमुकाम तथा यस क्षेत्रको शिक्षा, स्वास्थ्य तथा व्यापारिक केन्द्र पनि हो। 12औं शताब्दीका राजा नागराजको राज्य स्थापना भएको जिल्लाको रूपमा पनि यो जिल्ला चिनिन्छ। यहाँ रैका राजवंशको एक शक्तिशाली राज्य मुकाम थियो। जुम्लाको रैका मल्ल राजाको राज्यको अर्को स्थान दुल्लु मानिन्थ्यो। यिनै ताम्रपत्रमा रैका राईका आदेश लेखाउने जुम्लाको रैका मल्ल राजवंशको वंशज 14औं शताब्दी पछि डोटी गयो। यहाँका रैका राजा डोटी विस्थापित भएपछि यस जिल्ला क्षेत्रमा कल्याल राजाको आधिपत्य स्थापित भएको थियो। यस भेगका कल्याल शाही ठकुरीहरू रैका राजापछि स्थापित जुम्ला कल्याण बलि राजाका सन्तान हुन्। परापूर्वकालदेखि यस जिल्लाको सदरमुकाममा रहेको स्वामी दत्तात्रेय मूर्तिलाई डस्न टोक्न दुईवटा अजिङ्गर नाग आउँदा भेट्टाउन नपाउँदै स्वामी दत्तात्रेयको शक्तिले ती दुवै नाग एकैचोटि भस्म भए। यसरी भस्म भएका ती नागहरू पछि जुम्ल्याहा पहाडको रूपमा देखिएकोले जुम्ल्याहा शब्दको अपभ्रंश हुँदै यस जिल्लाको नाम जुम्ला रहन गएको हो भन्ने जनविश्वास रहिआएको छ। जुम्ला जिल्लाको भौगोलिक स्थिति हेर्ने हो भने जुम्ला जिल्ला पूर्वमा डोल्पा, पश्चिम कालीकोट, उत्तर मुगु र दक्षिण जाजरकोटसँग सिमाना जोडिएको छ। त्यसैगरी यस जिल्लामा हिमाल पहाड तथा हिमाल पहाडका उपत्यकाहरू रहेका छन् र यस क्षेत्रका प्रमुख नदी तथा ताल तलैयाको रूपमा तिला, हिमानदी, जुवा नदीहरू हुन् भने विष्णु ताल, हुड्के ताल, जोगिनी ताल, शङ्खदह, ठाकुरज्यू दह, गिडीदह आदि प्रमुख ताल र दहहरू हुन्। प्रमुख धार्मिक तथा पर्यटकीय स्थलहरूको रूपमा श्री चन्दननाथ मन्दिर, श्री भैरवनाथ मन्दिर, श्री दरबार मन्दिर, श्री कनकासुन्दरी मन्दिर, श्री चिमरा मालिका भगवती मन्दिर, श्री शिव मन्दिर, श्री ठाकुरज्यू मन्दिर, भण्डारवन, सिस्ने हिमाल, पातारासी हिमाल, रारा राष्ट्रिय निकुञ्ज खण्ड, सिङ्जा क्षेत्र, तातोपानी, गोठीचौर, बागबानी, स्याउ तथा तरकारी फारम, हुड्के दह र पाण्डव गुफा यस जिल्लामा देखिएका प्रमुख धार्मिक तथा ऐतिहासिक स्थलहरू हुन्। त्यसैगरी यस जिल्लाको मुख्य व्यापारिक केन्द्र जुम्ला खलङ्गा बजार हो भने अन्य केही साना व्यापारिक केन्द्रहरू यस प्रकार छन्: तलिउङ, तातोपानी, नागमा, नराकोट, हाटीसङ्जा, उर्थु चौतारा, दिल्लीचोर, चौथा, मणिसाधु। कर्णाली अञ्चलमा पर्ने जुम्ला जिल्लाको क्षेत्रफल 2531 वर्ग किलोमिटर रहेको छ भने अञ्चल विकास क्षेत्र अन्तर्गत पर्ने कर्णाली अञ्चलको 5 हिमाली जिल्लाहरूमध्ये जुम्ला एक दुर्गम हिमाली जिल्ला हो। भौगोलिक रूपमा विकट र दुर्गम भए तापनि इतिहासमा जुम्ला जिल्लाको महत्त्वपूर्ण पहिचान रहेको छ। नेपाल अधिराज्यको एकीकरण हुनु पूर्व 22 राज्यहरूको मुख्य केन्द्रको रूपमा रहेको जुम्ला नेपाली भाषा र संस्कृतिको उद्गम स्थल पनि मानिन्छ। मध्यकालीन युगमा जुम्ला एक समृद्ध एवं शक्तिशाली राज्यको रूपमा रहेको तथ्य इतिहास अध्ययनबाट प्रष्ट हुन्छ। यस जिल्लाको सदरमुकाम रहेको खलङ्गा सबभन्दा पहिले प्राचीन कालमा भारतबाट आएको चन्दननाथ बाबासहित दुईजना ब्रह्मचारीहरूले बस्ती बसाई कृषि र शिक्षाको प्रचार प्रसार गरेका थिए भन्ने लोकोक्ति रहेको पाइन्छ। कृपया यो त थियो जुम्ला जिल्लाको संक्षिप्त परिचय, धार्मिक तथा पर्यटकीय स्थलहरूको बारेमा सामान्य जानकारी। अब अर्को भिडियोमा हामी अर्को जिल्लाको बारेमा अवश्य नै तपाई समक्ष अर्को जिल्लाको संक्षिप्त परिचय, धार्मिक तथा पर्यटकीय स्थलहरूको बारेमा सामान्य जानकारी ल्याएर आउने नै छौँ। तपाईको जिल्लाको संक्षिप्त परिचय, धार्मिक तथा पर्यटकीय स्थलहरूको जानकारी पनि आउने नै छ। कृपया तपाईले उक्त जानकारी पाउनको लागि जनजागृत टिभी नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथै यसमा आउने भिडियोहरूलाई सेयर गरेर सबै समक्ष नेपालका 77वटै जिल्लाको संक्षिप्त परिचय, धार्मिक तथा पर्यटकीय स्थलहरुको बारेमा जानकारी पुगाउनको लागि अवश्य पनि सहयोग गर्नुहुने नै छ। आजको लागि भने म राजेन्द्र प्रसाद जोशी बिदा माग्न चाहन्छु। अर्को भिडियोमा अर्को जिल्लाको जानकारी अवश्य नै ल्याउन चाहन्छु र तपाई भने हेर्न नभुल्नुहोला। अहिलेको लागि छुट्टिन चाहे। हस्त, धन्यवाद, नमस्कार।